नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। भगवान हुने भोलेनाथ साम्ब सदा शिवजीको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै जुन 2081 साल वैशाखको 18 गते तपाईको निमित्त के कस्तो रहेको छ त राशिफल मेष राशिदेखि मीन राशिसम्म तपाईको निमित्त के राम्रो के नराम्रो, कुन ग्रहको निमित्त कुन राशिको निमित्त अरिष्ट फलहरू रहेको छ र त्यसको समाधानको उपाय के हो भन्ने जस्ता आदि विविध विषयहरूमा दैनिक राशिफल ल्याएर म उपस्थित भइसकेको छु। ज्योतिष पण्डित रविन्द्र उपाध्याय। र तपाईहरूलाई यो कुराको अवगत गराउन चाहन्छु कि यदि यो तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एउटा लाइक पनि गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष प्रस्तुत गर्दै हामी सबैभन्दा पहिले जानेछौँ हाम्रो के छ त पञ्चाङ्ग के छ त, कुन बार कुन तिथि कुन नक्षत्र कुन योग करण परेको छ भन्ने कुराहरू अब तपाईहरूको समक्ष हामी बताउँदै जानेछौँ। र जुन 2081 साल वैशाखको 18 गते जुन कृष्ण पक्षको षष्ठी तिथि परेको छ र नक्षत्र परेको छ उत्तरषाढा नक्षत्र परेको छ भने योग परेको छ साध्या योग परेको छ र साथसाथै हाम्रो बार परेको छ मङ्गलबार परेको छ भने चन्द्रमा भनेपछि धनु राशिमा परिभ्रमण गर्नेछन् अथवा यो दिनभरि नै चन्द्रमा धनु राशिमा नै रहिरहनेछन्। यो ग्रह गोचरीय स्थिति र पञ्चाङ्गको श्रवण गराए पश्चात अब तपाईहरूको निमित्त हामी राशिफल के कस्तो रहेको छ त मेष राशि, वृष राशि, मिथुन राशिको निमित्त के कस्तो रहेको छ भन्ने विषयहरूमा अब राशिफल सुरु गरौँ। सबैभन्दा पहिले रहेको छ मेष राशि। मेष राशि हुनेहरूको निमित्त अत्यन्त राम्रो भाग्यभाव अथवा नवम भावमा बसेको चन्द्रमाको गोचरको कारणले गर्दा तपाईको धार्मिक यात्राहरू, धार्मिक कार्यहरू, मनमा सात्विक विचारहरू परिवर्तन हुने र तपाईले यो दिन आँटेका कार्यहरू भने अवश्यमेव भावी जीवनहरूको अन्तिम क्षणहरूसम्म पनि यसबाट लाभहरू प्राप्त गर्ने समय अत्यधिक राम्रो रहेको छ। तपाईले धेरै समय भयो तपाईले कार्य गर्दा गर्दै पनि भाग्यले तपाईलाई रोकिरहेको थियो, बाधा अड्चनहरू ल्याइरहेको थियो भने पनि त्यो भाग्यको पनि अब प्रभाव भएको कारणले गर्दा यो दिनमा हजुरले गरेको कार्यहरूले लामो समयसम्म सफलता कामहरू, सफलता प्रदायक समयहरू रहेको छ। र धार्मिक स्थलहरू अथवा धार्मिक व्यक्तिहरू र अथवा धार्मिक स्थलहरूमा पनि तपाईहरूले विशेष गरेर यात्राहरू गर्ने र आफ्नो हस्तद्वारा दान गर्नको निमित्त प्रेरणा अथवा हातहरू अग्रसर हुने योगहरू अत्यन्त राम्रो योग रहेको छ। विचार गरौँ वृष राशि। यदि तपाईको वृष राशि हो भने अलिकति केही स्वास्थ्यमा भने सावधानी, केही समस्याहरू रहन सक्छ, केही सावधानी रहनुपर्ने नै हो तपाईको निमित्त र मन अशान्त रहनेछ र साथसाथै शरीरहरूमा दुःख हुने, कष्ट हुने, व्यापारहरूबाट घाटा हुने र आकस्मिक सङ्कटहरू पनि आउन आइपर्नेछन् र त्यसैले गर्दा तपाईँ सावधानी रहनुहोला, किनकि केही दुर्घटना र चोटपटकको योगहरू बन्दछ। यो दिनमा तपाईँले यात्रा भने कदापि नगर्नुहोला। यो कुरालाई तपाईँले मध्यनजर गर्नुभयो भने जीवनलाई समृद्धि बनाउन सक्नुहुन्छ। यदि तपाईँले यो भनेको कुरालाई उल्लङ्घन गरेर यदि तपाईँ यात्रामा निस्किनुभयो भने केही पनि भन्न सकिँदैन, केही दुर्घटनाहरू पनि हुन सक्छ, अङ्गभङ्गहरूको पनि योगहरू हुन सक्छ। त्यसैले गर्दा वृष राशिको निमित्त केही सावधानी अपनाउनु नै राम्रो रहनेछ। अब विचार गरौँ मिथुन राशि। यदि तपाईँको मिथुन राशि हो भने तपाईको निमित्त धनलाभ, धन प्राप्ति हुने योगहरू बनेको छ अथवा धनका क्षेत्रहरू खुल्दै जाने, बाटाहरू खुल्दै जाने पनि स्थितिहरू देखेको छ र व्यापार व्यवसायहरूबाट पनि सन्तुष्टि अथवा व्यापार व्यवसायले पनि राम्रो प्रगति गर्नेछ, व्यापार व्यवसायबाट राम्रो बिक्री बिकाउ हुनेछ र मानिसहरूको सम्बन्धहरू, ग्राहकहरूको सम्बन्धहरू पनि विशेष गरेर बढ्दै जाने योगहरू पनि बनेको छ र सन्तुष्टि प्राप्त हुनेछ। र दाम्पत्य जीवनमा आफ्नो यो अथवा दाम्पत्य जीवन अथवा आफ्नो पार्टनर अथवा साथीभाइहरूको सम्बन्धहरू पनि एकदम सुदृढ बन्दै राम्रो बन्दै जाने योगहरू पनि बनेको छ। सुख यात्री रहन सक्नेछ र स्वास्थ्यमा पनि राम्रो रहनेछ। स्वास्थ्य प्रतिकूल भएको थियो भने पनि अनुकूलतातिर लम्किने योगहरू पनि बनेको छ मिथुन राशिको निमित्त। अब विचार गरौँ कर्कट राशि। यदि तपाईँको कर्कट राशि हो भने कर्कट राशि हुनेको निमित्त मन प्रसन्न रहनेछ, सोचे आँटेका कार्यहरू पूर्णता प्राप्ति हुने योगहरू छन् र धन र स्वास्थ्यको पनि लाभ हुनेछ अथवा धनको मार्गहरू पनि खुल्ने र आय क्षेत्रहरू पनि वृद्धि भएर जाने, साथसाथै मनमा हर्ष, उल्लास र खुसी मनहरू आनन्द प्रदान हुने र शत्रुमाथि विजय प्राप्त गर्ने र यो अवधिभित्र, यो समय अवधिभित्र विचारहरूमा पनि वृद्धि हुने, ज्ञानहरूमा वृद्धि हुने, व्यापारहरूमा वृद्धि हुने, संकल्प शक्तिहरूमा वृद्धि भएर जाने योगहरू बनेको छ कर्कट राशिको निमित्त। अब विचार गरौँ सिंह राशि। सिंह राशि हुनेहरूको निमित्त पढाइमा तथा प्रेम सम्बन्धहरूमा पनि सफलता प्रदायक योगहरू बनेको छ अथवा पढाइ लेखाइ क्षेत्रहरूतिर मनहरू जाग्ने, नकारात्मक कुराहरूलाई छोडेर सकारात्मकतातिर अगाडि बढ्ने र मन सदैव प्रसन्न रहने योगहरू पनि बनेको छ। र रचनात्मक तथा कलाकारिता क्षेत्रहरूसँग सम्बन्धित र कलाकारिता क्षेत्रहरूमा पनि मनहरू जानेछ अथवा रचनात्मक कुराहरू, केही साहित्यिक विधाहरू पनि लेख्न, केही कुराहरू गर्नको निमित्त भने भित्री अन्तर्हृदयबाट नै केही कुराहरू आउने कुराहरू नै रहेको छ र सन्तानहरूबाट पनि सन्तुष्टि प्राप्त गर्ने, सन्तानहरूबाट पनि सुख प्राप्ति गर्ने अत्यन्त राम्रो योगहरू बनेको छ सिंह राशिको निमित्त। अब विचार गरौँ कन्या राशि। यदि तपाईँको कन्या राशि हो भने कन्या राशिको निमित्त अलिकति केही स्वास्थ्यहरूमा समस्या रहनेछ, बाधा रहनेछ, सावधानी रहनुहोला र केही अशान्त तथा निराश रहन सक्छ अथवा मनहरू के कुराहरू गर्न खोज्दै हुनुहुन्छ त्यो कुराहरू पूर्ण हुँदैन, त्यही भएर थकित हुनुहुन्छ, दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ र त्यसै कारणले गर्दा यो दिनमा तपाईँले कार्यहरू स्थालनी नगर्नुहोला। तपाईँको निमित्त यसले जीवनमाहरूमा घाटै घाटातिर नै धकेलेर लिने गर्छ, उन्नति र नाफातिर लिने कुराहरू गर्ने छैन। र पारिवारिक चिन्ताको कारणले गर्दाखेरि पनि मनहरू खिन्न रहनेछ अथवा परिवारमा कोही सदस्यहरू, घर परिवारहरूमा केही सदस्यहरू दुखी भएर, बिमारी भएर, केही स्थितिहरू भएर पनि मनहरूमा नैराश्यतापनहरू अवश्यमेव रहनेछ र यो क्षेत्रभरि यो समयभरि नै तपाईले कसैसँग पनि वाद विवादहरू नगर्नुहोला। वाद विवादले गर्दाखेरि पनि तपाईहरूलाई अलिकति केही अप्ठ्यारो परिस्थितिहरूमा लिन सक्छ, झगडाहरू नगर्नुहोला। तपाईको निमित्त अरू भने राम्रो रहेको छ कन्या राशिको निमित्त। विचार गरौँ तुला राशि। तुला राशिको निमित्त सुख र धनको प्राप्ति हुने योगहरू बनेको छ अथवा जीवनहरूमा सुखी र धन प्राप्ति गर्ने योगहरू बनेको छ र नयाँ वस्त्र आभूषण कलाकारिता क्षेत्रहरूतिर पनि अगाडि अग्रपंक्तिमा जाने, नयाँ हुने, आफन्त तथा इष्टमित्र दाजुभाइहरूको सामिप्यतामा अथवा नजिकमा उहाँहरूबाट पाउने प्रेरणा, सद्भाव र करुणाहरू पनि सदैव प्राप्त हुने योगहरू बनेको छ। र साथसाथै स्वास्थ्यमा पनि केही प्रतिकूल भएको थियो भने पनि स्वास्थ्यमा पनि अनुकूलता नै रहनेछ र शत्रुमाथि भने विजय अवश्य प्राप्त गर्ने योगहरू बनेको छ। र साथसाथै कुनै पनि कार्य उत्तम कार्य सिद्धिको निमित्त, उत्तम कार्य थालनीको निमित्त अत्यन्तै राम्रो र शुभ समय रहेको छ तपाईँको निमित्त। र छोटो दूरीको अनि सुखद अनि राम्रो यात्राहरू पनि मंगलमय बन्नेछ। यात्राहरू गर्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँको यात्राहरू पनि मंगलमय बन्नेछ र हजुरले जुन स्मरण गरेर घरबाट निस्किँदाखेरि जुन कार्य पूर्ण होस् भन्ने भाव लिनुभएको थियो त्यो भाव भने अवश्यमेव पूर्ण हुने योगहरू बनेको छ तुला राशिको निमित्त। विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको निमित्त कस्तो छ त? अथवा धनभाव वाणी भावमा आएर बसेको चन्द्रमाको कारणले गर्दा कोमल मृदु स्वभाव, मिठो मिठो बोली भाषाहरू त तपाईँमा शैलीहरू त अवश्यमेव दिने गर्दछ र त्यसको कारणले गर्दा बोलीको प्रभावले गर्दा व्यक्तिहरूलाई प्रस्फुटित गर्ने, खुसी बनाउन सक्ने, प्रफुल्लित बनाउने, उत्साह बनाउन सक्ने पनि योगहरू विशेष गरेर रहनेछ र उचित भोजनहरू प्राप्ति हुने योगहरू पनि बनेको छ र साथसाथै धनलाभ र आफन्त तथा परिवारहरूबाट साथ सहयोगहरू पनि प्राप्त गर्ने योगहरू पनि बनेको छ अथवा साथै परिवारहरूबाट पनि राम्रो साथ सहयोगहरूको योगहरू अवश्यमेव बनेको छ वृश्चिक राशिको निमित्त। अब विचार गरौँ धनु राशि। यदि तपाईँको धनु राशि हो भने गोचरमा आएको चन्द्रमा अथवा तपाईँको लग्न भावमाथि तपाईँको विचार शक्ति माथि आएर बसेको छ र त्यसले गर्दा तपाईँलाई सात्विकतातिर अथवा राम्रो सकारात्मक समधुर विचारतिर लिएर अगाडि बढ्ने गर्दछ र साथसाथै र जसको कारणले गर्दा जीवनमा दिनहरू पनि अनुकूल र प्रतिकूल भइरहने र सुख र आनन्द प्राप्त हुने र वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि पनि प्राप्ति हुने योगहरू बनेको छ अथवा मनहरू शान्ति हुने, खुसी हुने, प्रफुल्लित हुने योगहरू पनि बनेको छ धनु राशिको निमित्त। अब विचार गरौँ मकर राशि हुनेहरूको निमित्त के कस्तो रहेको छ त? मकर राशि हुनेहरूको निमित्त अत्यन्त राम्रो भन्दा पनि अत्यन्त केही नराम्रो स्थितिहरू रहेको छ र तपाईँको स्वास्थ्य पनि प्रतिकूल रहन सक्छ, अनुकूलता त्यति छैन र ग्रहहरूको तारतम्य र अथवा गोचर बसेको चन्द्रमाको कारणले गर्दा अलिकति स्वास्थ्यहरूमा भने बाधा अडचनहरू नै अवश्यमेव रहने हो र अनावश्यक यात्राहरू पनि हुन सक्छ। तपाईँको केही पैसाहरू खर्च हुने योगहरू पनि बन्नेछ, केही वस्तुहरू हजुरको हातबाट गुम्ने, हराउने र केही कारणले गर्दा तपाईँ दोषी पनि साबित हुने जस्तो योगहरू बनेको छ र त्यसैले गर्दा तपाईँ सावधानी हुनु नै तपाईँको निमित्त राम्रो रहेको छ। स्वास्थ्यमा भने विशेष गरेर ख्याल गर्नुहोला र आफ्नो समय र पैसालाई भने विशेष गरेर खर्चमा नियन्त्रण राख्नुहोला, नत्र जसरी समय बलवान छ त्यसरी पैसा पनि जान बेरहरू नलगाउने जस्तो स्थितिहरू बनेको छ। र मकर राशिको निमित्त भने अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको निमित्त के कस्तो रहेको छ त? व्यापार व्यवसायहरूमा लाभ प्राप्त गर्ने, वित्तीय क्षेत्रहरू पनि पूर्ण हुने, पारङ्गत हुने, पारायणहरू हुने जस्ता विविध कुराहरू रहिरहेका छन् र आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनु र उत्तम भोजन प्राप्ति हुने र सन्तानहरूबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ने, स्त्रीबाटहरू पनि सहयोग प्राप्त हुने, मिलिजुली भन्ने हो भने कुम्भ राशिको निमित्त पनि अत्यधिक राम्रो र शुभ फलहरू रहेको छ। र अब अन्तिम रहेको छ मीन राशि। राशिफलको अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा अलिकति कार्यसिद्धिहरूमा बाधा हुने, कार्यसिद्धि र मान सम्मानमा वृद्धि हुँदै जाने योगहरू बनेको छ अथवा कार्यसिद्धिहरू भयो र तपाईँको आत्मसम्मान अथवा मान सम्मानहरूमा पनि वृद्धि हुने योगहरू बनेको छ र स्वास्थ्यले पनि केही साथहरू दिने, स्वास्थ्यहरूमा पनि राम्रो रहने र त्यसै कारणले गर्दा उच्च अधिकारीबाट पनि साथ र हौसलाहरू प्राप्त गर्ने अथवा आफ्नो अग्रज व्यक्तिहरूबाट अथवा दिग्गज व्यक्तिहरूबाट पनि सम्मानहरू प्राप्ति गर्ने अत्यन्त राम्रो फलहरू रहेको छ। मैले तपाईँहरूको निमित्त बताएँ मेष राशिदेखि मीन राशिसम्मको निमित्त के कस्तो रहेको छ त राशिफल। तपाईले कस्तो लाग्छ? राशिफलमा यदि नराम्रो भनेको छ भने तपाईले यात्रा नगर्नु भनेर भनिएको होइन, केही सावधानीहरू अपनाउनु भनेर भनिएको हो। र तपाईले केही कुराहरू अथवा केही वस्तुहरू गुमाउन सक्नुहुन्छ, केही चिजहरू हराउन सक्छ भनेर भन्दाखेरि तपाईको निमित्त के हराउन सक्छ, त्यसैले गर्दा तपाई सावधानी हुनुभयो भने अवश्यमेव तपाईमा यस्ता नराम्रा घटनाहरू घट्दैनन् अथवा आफ्नो जुन पैसाहरू छ केही मान सम्मानहरू पनि गुम्ने स्थितिहरूबाट हजुरहरू बच्न सक्नुहुन्छ भन्ने उद्देश्यले नै तपाईको निमित्त यो राशिफल तयार पारिएको हो। र तपाईको निमित्त सदैव भोलेनाथ र उनी पशुपतिनाथको सदैव आसीम कृपा दया दृष्टिहरू सदैव प्राप्त भइरहोस्, यही नै कामना गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय।